युरिक एसिडसँग अल्झिरहेका दर्शकवृन्दहरूलाई कस्ता कस्ता खानेकुराहरू खानु हुन्न भन्ने कुरा चाहिँ एकचोटि खोलिदिनु।
the favourite part. अब यो जसलाई युरिक एसिड को रोग छ, उहाँले चाहिँ फर्स्ट सेन्टेन्स जे चाहिँ मनपर्छ त्यही बन्द गरिदिनु भयो डाक्टर साहबले। उनीहरूको रियाक्सन त्यस्तो हुन्छ। ओके, सो बेसिकली चाहिँ नि प्युरिन बढी भएको खानेकुरा भन्छ हामीले। प्युरिन भनेको एक किसिमको प्रोटिन हो, जसले गर्दाखेरि चाहिँ नि त्यो युरेट बन्नमा, युरेट बनेर एक्सक्रिसन हुने हो कि त्यो बडीबाट बाहिर निस्किने हो, होइन? सो त्यो भएको खानेकुरा लिस्ट गर्दाखेरि तरकारीहरूमा काउली, काउली फ्लावर जुन सेतो हुन्छ नि, काउली फ्लावर, पनिर, च्याउ, मसरुम, टोफु अर भटमासबाट बनेको कुनै पनि कुराहरू।
पनिर, High protein.
होइन। अब यो एक्ज्याक्टली यो यहाँ चाहिँ बुझ्नु पर्ने भयो, किन दाल भनेको प्रोटिन होइन र?
हो हो।
मसुरको दाल भनेको प्रोटिन होइन? Why do you से? किन धेरै जस्तो मान्छेले मलाई यो भन्छ कि भटमास किन भटमास हाई प्रोटिन?
अनि भटमास हाई प्रोटिन भनिदिन्छ कि अधिक मात्रा भएको।
प्रोटिन होइन, भटमास राम्रो क्वालिटीको protein.
Okay.
We consider it as a vegetarian egg. एउटा अन्डामा चाहिन पर्ने त्यो अमाइनो एसिड भन्छ नि, जुन प्रोटिनको सानो पार्ट हुन्छ नि, त्यसलाई चाहिँ अमाइनो एसिड भन्छ कि हामीले। सो एउटा अन्डामा चाहिँ नि सबै अमाइनो एसिड पाउँछ तपाईँको जिउमा चाहिने जति पनि इसेन्सियल भनौँ न, सबै त भन्दिनँ मैले, that term चाहिँ अलिकति रङ होला, इसेन्सियल भन्छ हामीले। सो 20 इसेन्सियल अमाइनो एसिड जे जति हुन्छ नि, त्यो सबै अन्डामा पाउँछ हामीले। सिमिलरली सबै त अन्डा खानुहुन्न नि त भेजिटेरियनहरूले। सिमिलरली भटमासमा चाहिँ सबै इसेन्सियल अमाइनो एसिड पाउनुहुन्छ कि तपाईँले। It's a very good protein खास भन्यो भने, but then it is rich in purine,
Okay, rich in purine.
rich in purine. त्यसले गर्दाखेरि यो युरिक एसिडको बाथो बनाउँछ।
टमाटर।
टमाटर अर्को एउटा एकदमै रङ कन्सेप्टको हो, टमाटरले गर्दैन, टमाटरले चाहिँ नि युरिक एसिड बढाउँदैन। मलाई थाहा छैन, अब यो हुनसक्छ आयुर्वेदिकको पद्धतिमा भन्नुहुन्छ कि, किनभने अब यो धेरै परापूर्व कालदेखि नै भनौँ न टमाटर खाएर युरिक एसिड बढ्यो भने चाहिँ हो, तर स्टडिजहरूमा हेर्दाखेरि चाहिँ नि टोमेटो is होइन, टोमेटो त एकदमै राम्रो, त्यो ल्युकोपिन भएको खानेकुरा मध्येमा एकदम राम्रो खानेकुरा हो खास।
ओके।
एक्सेप्ट फर लाइक यो ग्यास्ट्राइटिस भन्छ अलिकति होइन, गोलभेडा गर्ने नभए चाहिँ नि it is a very very good food, anti cancer, antioxidant एकदम राम्रो छ गोलभेडा भनेको त खानेकुरामा एकदमै राम्रो चिज हो त्यो, वान अफ the like हुन्छ नि राम्रो खानेकुरा चिज हो कि त्यो चाहिँ।
ए बियर।
अर्को बियर, यस, बियरमा पनि प्युरिन धेरै हुन्छ। सो ड्रिङ्क्स मध्येमा चाहिँ नि बियरमा प्युरिन बढी हुन्छ। पनिर भने मैले, च्याउ, टोफु वा कुनै पनि उसबाट बनेको, भटमासबाट बनेको सोया सस, भटमासबाट अब अरू पनि कतिवटा प्रकार परिकारहरू, भटमासको दुध होइन, सो यिनीहरू पनि बढी हुन्छ। अर्को चाहिँ नि इन्टरनल अर्ग्यान्स भन्छ हामीले, यो जुन आन्द्रा बोडी, कलेजो भुटनहरू खाने जुन छ नि, त्यसले गर्दाखेरि पनि प्युरिन बढाउने हुन्छ। यिनीहरू चाहिँ नि बन्द गर्न भन्छौँ।
यो खाना
सागहरूमा चाहिँ नि पालुङ्गोको सागले चाहिँ नि प्युरिन बढी हुन्छ।
पालुङको साग,
अरू साग सबै राम्रो छ, पालुङ्गोमा चाहिँ प्युरिन बढी हुन्छ।
यो खाना बाहेक चाहिँ जीवनशैलीमा पनि अरू कस्तो खालको एडाप्टेसन?
यस, डेफिनेटली जीवनशैलीमा चाहिँ सबभन्दा इसेन्सियल is water, पानी है। बच्चैदेखि पढाएको हुन्छ नि, 70% चाहिँ नि बडीको पानी हुन्छ। सो मैले अघि जुन तपाईँलाई भनेँ नि, यो नेचरसँग जति टाढा बस्नुहुन्छ तपाईँ त्यति रोग निम्त्याउनुहुन्छ। Drink water every 2 hourly. तपाईँले यसरी बुझ्नु पर्यो कि यो युरिक एसिड चाहिँ तपाईँले त्यो बाथरुमबाट फ्लस गरेर निकालेर जसरी निकाल्नु पऱ्यो कि। समबडी सेज लाइक हुन्छ नि, म बिहान उठ्छु 3 लिटर पानी खान्छु डाक्टर साहब, राति सुत्ने बेला पनि 3 लिटर पानी खान्छु, now 6 litres, 6 litre पानी खान्छु, तर काम लागेन। तपाईँले तपाईँको घरको बाथरुम बिहान एकचोटि फ्लस गर्ने र बेलुका एकचोटि फ्लस गरेर पुग्छ? एभ्री 2 आवर्स, एभ्री 2 घन्टामा एटलिस्ट 200 ml पानी खाने भन्छ हामीले।
एभ्री 2 आवर्समा
त्यसले के गर्छ भन्दाखेरि तपाईँको यो युरिनलाई चाहिँ नि टेक्निकली भन्दाखेरि युरिनलाई चाहिँ नि एल्कलाइन बनाउँछ। त्यो एल्कलाइन बनाइसकेपछि त्यो युरिक एसिडको जुन क्रिस्टल्सहरू हुन्छ नि, त्यो डिजल्भ हुन्छ एल्कलाइनमा र बडीबाट बाहिर निस्किन्छ। त्यसले गर्दाखेरि प्रोभाबिलिटिज चाहिँ नि कम गर्छ। सो हामी के भन्छौँ भन्दाखेरि ड्रिङ्क वाटर, पानी चाहिँ खानु पऱ्यो।
ड्रिङ्क वाटर। अब खानेकुरामै कुरा गर्दा चाहिँ गाउटसँग पीडित भएका मानिसहरूलाई चाहिँ आहार चाहिँ कस्तो खालका चाहिँ लिँदा राम्रो?
पानी भएको चिजहरू खाने बढी राम्रो। अर्को प्युरिनलाई कम गर्नुहोस् है, प्युरिन कम गर्नुहोस्, स्ट्रेस कम गर्नुहोस्।
ओके।
स्ट्रेस पनि एउटा अग्रेभेटिङ फ्याक्टर हो।
स्ट्रेस पनि हो
एक्ज्याक्टली, स्ट्रेस पनि एउटा अग्रेभेटिङ फ्याक्टर हो बाथरोगको लागि।
तर त्यस्तो कुनै
तपाईँ यस्तो स्ट्रेस हुने बित्तिकै तपाईँको बडीको हर्मोन्सहरू सबै डिफ्रेन्ट हुन्छ नि त। सो those तिनीहरूले पनि ट्रिगर गर्ने हो नि त, ट्रिगर गर्ने हो।
तर यस्तो कुनै आहारहरू जसले चाहिँ राम्रो बनाइदिन्छ हुन्छ नि, हेल्थी पानी।
पानी पानी पानी।
दायाँ बायाँ होइन, पानी नै राख्ने।
दायाँ बायाँ केही पनि छैन, पानी। Just water.
Just water.
Just water अनि हेल्दी लाइफस्टाइल, पोजिटिभ थिङ्किङ्स, होइन? त्यो जहिले पनि त्यत्रो त्यत्रो विद्वानहरूले जुन हुन्छ नि, पोजिटिभ थिङ्किङमा बस्नुपर्छ भन्ने कारण यतिकै त नभने होला नि त उनीहरूले पनि, होइन? सो that makes like हुन्छ नि, जिउभरिको त्यो अक्सिटोसिन निकाल्ने, त्यो डोपामिन निकाल्ने, त्यो सबै चिजहरूले गर्दाखेरि बडीलाई ब्यालेन्समा राख्ने, that's again another big chapter, but then त्यो पनि एकदमै सिग्निफिकेन्ट कुरा हो। जति पोजिटिभ बस्छ त्यति नै नेगेटिभ त्यो के भन्छ नि, रोगहरू कम लाग्ने, त्यो डेफिनेटली फरक पर्छ। तिनीहरू इम्युन सिस्टममा चाहिँ डेफिनेटली फरक पर्छ।
तर सब I think हामीले टाइप्सहरूमा त रुमेटोइड आर्थराइटिस एउटा,
अस्टियोआर्थराइटिस अर्को गऱ्यो।
अनि गाउट पनि कुरा गऱ्यौँ।
अर्को एकदमै गाउट पनि अलमोस्ट, हजुर, अर्को कुरा गरौँ। एउटा अलिकति अहिलेसम्म कुरा गर्दाखेरि तपाईँले सोचिराख्नु भएको होला, जुन पनि बाथरोगमा खालि जोड्ने मात्रै दुख्छ, सो जोड्ने दुख्यो भन्ने बित्तिकै बाथरोग भयो। नो, अरू पनि रोग भयो भने, तपाईँको निमोनिया भयो भने पनि तपाईँलाई बाथरोग भएको हुनसक्छ। तपाईँलाई तर्साइदिनलाई भनेको होइन मैले, निमोनिया भयो भने पनि बाथरोग हुनसक्छ। डिप्रेसन पनि बाथरोगले गराउँछ।
This is interesting now. यो त पुरै ब्रेनमा केमिकल लोचा भएर यहाँ डिप्रेसन भइरहेछ त्यहाँ।
अनि तपाईँ 4 वर्षपछि बल्ल थाहा पाउनुहुन्छ, ओके, त्यो डिप्रेसन चाहिँ नि यो बाथरोगले रहेछ भनेर, किनभने सुरुमा चाहिँ नि खालि डिप्रेसनले मात्रै प्रेजेन्ट गर्छ।
डाक्टर्स हब नेपाल, स्वास्थ्य पहुँच समयमा सबैमा।